Guruh g'oliblari. Olisdan beriladigan zarba, darvozabon Jonimqulova bunga tayyor ekanligini ko'rsata oldi. Darvoqe 3 daqiqa vaqt qo'shib berildi birinchi taymga. Bu ham sekin-asta yakuniga yetib boryapti.
स्कोरमा रहेको छ। साम्बा फेरि पनि अर्को गोल गर्न सफल भएकी छिन्। 29 मिनेटमा, 73औं मिनेटमा र 71औं मिनेटमा गोल गर्न सफल भएको छ। नेपाली टिम खेलमा फर्किएको छ। यो खुसीको कुरो हो। र धेरै राम्रो खेल प्रदर्शन गर्न सफल नेपाली टिम खेलमा फर्किएको छ। 3-3 को नतिजा अहिलेसम्म। नेपाली टिम हृदयदेखि नै धन्यवाद। हामी सम्पूर्ण नेपालीको लागि यो खुसीको माहौल बनिदिनु भएकोमा नेपाली टिमलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। उज्बेकिस्तान भर्सेस नेपाल, अझै पनि हामीसँग निर्धारित समयको 7 मिनट समय बाँकी रहेको छ। यो 7 मिनटसम्म नेपाली टिमले अझ गोल गर्न सक्छ, हामी यो आशा राख्न सक्छौँ। नेपाली टिमले यहाँ एडभान्टेज पाएको थियो। 19 नम्बरको जर्सी लगाएर खेलिराखेका खेलाडी, उज्बेकिस्तानका खेलाडी जुन किसिमको फल एटेम्प गरिन्, दोहोरो पहेँलो कार्डको साथमा उनी खेल मैदान छोड्न बाध्य भइन्। उनैको कारणले गर्दा 10 जनामा सीमित भएको उज्बेकिस्तानलाई नेपाली टिमले हराउन सफल हुने यहाँनिर लगभग छाँटकाट देखिएको छ। 74औं मिनटमा हामी रहेका छौँ र 3-3 गोलको यो बराबरीको नतिजा हामी तपाईँहरूको माझमा सुनाइराखेका छौँ, देखाउन पाइराखेका छैनौँ। र साथीहरू, नेपाली टिम आज जुन किसिमको खेल प्रस्तुत गरेको छ यहाँ, यो अत्यन्तै रोमाञ्चक र उत्कृष्ट खेल प्रस्तुत गरिराखेको छ। नेपाली टिम यस अफकोर्स फर्किएको छ। आदरणीय दर्शक महानुभावहरू, यही अवसर पारेर तपाईँ सम्पूर्णले मिठो कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, म अनुरोध गर्दछु। साँच्चीकै आज नेपालीले मन मात्र होइन खेल पनि जित्ने लगभग पक्का देखिएको छ। जुन किसिमको खेल यहाँ प्रस्तुत भइराखेको छ यो निकै नै रोमाञ्चक, अत्यन्तै सुन्दर खेल प्रस्तुत गरिराखेको छ नेपाली टिम। 3-3 गोलको बराबरीमा रहेको छ नेपाली टिम र यो 3-3 गोल बनाउन सफल हाम्रो साम्बा, निकै नै चर्चित प्लेयर, हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ उनलाई। वेल साथी, हामी 75औं मिनटमा आइसकेका छौँ। यो 75औं मिनटसम्म आइपुग्दा नेपाली टिम पनि 3-3 गोल गर्न सफल भएको छ। आज उज्बेकिस्तानले जुन किसिमको खेल खेल्यो, दुईवटा येलो कार्ड प्राप्त गर्यो, त्यसपछि रेड कार्ड पनि खाएको छ। यो उनीहरूको टिमको लागि अभिशाप बनेको छ। सम्भवतः अस्ट्रेलियामा हुने खेलको लागि यो कार्ड नै अभिशाप बन्न पुगेको छ र नेपाली टिमको लागि प्लस पोइन्ट रहेको छ। निकै नै रोमाञ्चक खेल, खेलमा फर्किएको नेपाली टिम। नेपाल 3, उज्बेकिस्तान 3। अब हामी खेलमा फर्कँदैछौँ साथीहरू। साम्बा जो यो तिनै खेलमा ह्याट्रिक गर्न सफल खेलाडी बनेकी छिन्। तिनै खेलमा सफलता प्राप्त गर्ने खेलाडी, ह्याट्रिक गर्न सक्षम खेलाडी। र साथीहरू, मैले तपाईँहरूलाई यहाँनिर जानकारी गराइराखेको छु, खेल उतैबाट भिडियो रोकिएको छ, भिडियो सोर्स रोकिएको छ, तर तपाईँहरूलाई म लाइभ स्कोर अपडेट बताइराखेको छु। 71औं मिनटमा साम्बाले गोल गरिन्, त्यस पछाडिको 2 मिनट पश्चात नै 73औं मिनटमा गोल गरेकी छिन् साम्बाले नै। यो जानकारी हामी तपाईँहरूलाई देखाइराखेका छौँ र निकै नै सुन्दर खेल नेपाली टिमले प्रस्तुत गरेको छ यहाँ। उज्बेकिस्तान भर्सेस नेपाल बीचको यो खेल, साम्बा तिनै गोल गर्न सफल भएकी छिन् आजको यो खेलमा। साम्बा, साम्बा is Samba. Sabitra Bhandari, उनको लमजुङमा जुन किसिमको स्ट्याच्यु बनेको छ, उनको सम्झनामा, उनको मायामा, उनको सम्मानमा यो योग्य व्यक्तित्व साम्बा, उनीहरूले गोल गरेकी छिन्। ती 3 गोल एउटै खेलाडीले गोल गर्न सफल भएकी छिन्। नेपाली टिमको लागि अत्यन्तै प्लस पोइन्ट रहेको छ यो। साम्बा धेरै उत्कृष्ट खेल खेल्न सफल आजको दिनसम्ममा यो उज्बेकिस्तानमा भइराखेको यो ग्रुप चरणको खेलमा। र यो अफिसियल भिडियो सोर्स नै बन्द भएको छ। यद्यपि नेपाली टिम खेलमा फर्किएको छ, यो नेपाली टिमको लागि खुसीको कुरा हो। सावित्रा भण्डारी जसले गोल गर्दै नेपाली टिमलाई 3-3 को अङ्कमा पुर्याउन सफल हुनुभएको छ। लाइभ आदरणीय दर्शक महानुभावहरू, भिडियो सोर्स अफ भएको छ। भिडियो सोर्समा केही टेक्निकल प्रब्लम आएको कारणले इरर आएको छ। सोही कारणले गर्दा तपाईँहरूको माझमा देखाउन पाइराखेको छैन। तर लाइभ स्कोर अपडेट भने हामी यहाँ गराइराखेका छौँ। नेपाली टिम खेलमा फर्किएको छ। 3-3 गोलको यो बराबरीमा आएको छ। यो रोमाञ्चक माहौल तपाईँको माझमा हामीले प्रत्यक्ष देखाउने कोसिस गरिरहँदा भिडियो भने देखाउन सकेको छैनौँ, यसको लागि क्षमा प्रार्थी छु। तर नेपाली टिमको यो किसिमको खेल अत्यन्तै रोमाञ्चक, उज्बेकिस्तानलाई निराश बनाउनेछ उनीहरूकै खेल मैदानमा, उनीहरूकै घरेलु मैदानमा, घरेलु दर्शकको साथमा। त्यसको लागि साम्बा अनि सम्पूर्ण खेलाडीहरू, कोचहरूलाई हामी अन्तर्मनदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। सम्भवतः उज्बेकिस्तान एफएले यो प्रत्यक्ष प्रसारणको जिम्मा लिएको थियो र भिडियो सोर्स बन्द गरेको छ। सम्भवतः उज्बेकिस्तान गोलमा बराबरी र अब हार्छ भन्ने एउटा मनसाय पो बोक्यो कि हामी यो आशा राख्न सक्छौँ। आज नेपाली टिमले उज्बेकिस्तानलाई उनीहरूकै खेल मैदानमा 3-3 को बराबरी गराइसकेको छ। अब नेपाली टिम अझै पनि 11 मिनटको पुरा समय बाँकी रहेको छ। 3-3 को स्कोर हामी देख्न सक्छौँ। सुमन ओली, धेरै धेरै धन्यवाद तपाईँलाई यो सपोर्टको लागि। सुमन ओलीप्रति नतमस्तक भएर आभार व्यक्त गर्दछु। यदि तपाईँहरूको युट्युब च्यानल ग्रो भइराखेको छैन भने हामीलाई हाइलाइट कमेन्ट गर्नुहोला, सुपर च्याट गर्नुहोला, तपाईँहरूको नाम अनि तपाईँहरूलाई सब्सक्राइब गर्ने वातावरण सिर्जना गर्नेछौँ। उज्बेकिस्तान यो प्रत्यक्ष प्रसारणबाट टाढा भएको छ। उज्बेकिस्तान एफसी। 80औं मिनटमा हामी आइसकेका छौँ। दुवै टिम 3-3 को बराबरीमा रहेको छ। नेपाली टिमलाई एडभान्टेज छ। सावित्रा भण्डारी 3वटै गोल गर्न सफल भएकी छिन्। 29औं मिनटमा, 71औं मिनटमा र 73औं मिनटमा। 71औं मिनटमा भएको गोल ओन गोल रहेको थियो, फेरि यसलाई अन्यथा नलिनुहोला, ओन गोल रहेको थियो। खेमराज लिम्बूलाई पनि सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी गणेश चामलिङलाई फलो गर्न नभुल्नुहोला, माफ गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै गरी खेमराज लिम्बू, त्यस्तै गरी गणेश चामलिङलाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब एक गोलको अपेक्षा राख्न सक्छौँ हामी। अब एक गोल नेपाली टिमको लागि पुरा हुनेछ। एसियन कप 2026 मा पुग्नको लागि 81औं मिनटमा रहेका छौँ। अब निर्धारित समयको 9 मिनट बाँकी रहेको छ र यो 9 मिनटमा नेपाली टिमले अर्को गोल गर्नेछ, हामी यो विश्वास राख्न सक्छौँ। 3-3 गोल भइसकेको छ। 82औं मिनटमा आइसकेका छौँ। यो 82औं मिनटसम्म नेपाली टिम पनि 3 गोल र उज्बेकिस्तान पनि 3 गोल रहेको छ। नेपाली टिमको लागि योभन्दा ठुलो सफलता अरू के हुन्छ र?
यहाँ फेरि पनि हामीलाई सुपर च्याट आएको छ, विकास राईजीलाई पनि सपोर्ट गरिदिनु होला। त्यस्तै गरी किड्स किङडमलाई फलो सब्सक्राइब गर्न नभुल्नुहोला। Let's go लेख्दै हुनुहुन्छ किड्स किङडमलाई फलो गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, यदि नेपालले जितेको हेर्ने चाहना राखिराख्नु भएको साथीहरू को को हुनुहुन्छ तपाईँहरूलाई अनुरोध गर्दछु। नेपाल भर्सेस उज्बेकिस्तान, नेपाली टिम अग्रता लिने दाउमा छ। अब उज्बेकिस्तान भर्सेस नेपाल बीचको खेल आज निकै नै रोमाञ्चक भएको छ। नेपाली टिमले जुन किसिमको खेल कौशलता प्रदर्शन गरेको छ, नेपाली टिमको लागि प्लस पोइन्ट रहेको छ। अझै पनि हामीसँग करिब करिब 7 मिनटको समय बाँकी रहेको छ। यो 7 मिनटमा नेपाली टिमले खेलमा अग्रता लिइसक्नुपर्छ। पेनाल्टी भनेको यसै भन्न सकिने अवस्था होइन। विकास लोप्चनजी, त्यस्तै गरी हाई पोइन्ट एसआर कनलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग रहेर हामीलाई फलो सब्सक्राइब गर्दै हामीलाई सपोर्ट गर्नुभएकोमा। हाई पोइन्ट एसआरलाई पनि सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी विकास लोप्चनलाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। साथीहरू कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। किड्स किङडम धेरै धेरै धन्यवाद। त्यस्तै गरी मगर दाई भ्लगलाई पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर माया देखाइदिनु होला। एकअर्कामा माया अनि सद्भाव बाँड्दै जाउँ, यो अनुरोध गर्दछु तपाईँ सम्पूर्णलाई। त्यस्तै गरी नारायण क्याब, कृष्ण जियम, निशान केसी सम्पूर्ण साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला। नरेन क्याब, त्यस्तै गरी कृष्ण जियम, निशान की र हामीलाई हाई पोइन्ट एचआर धेरै धेरै धन्यवाद। हाई पोइन्ट एचआर कनलाई हामीलाई यो सपोर्ट गरिदिनु भएकोमा सब्सक्राइब गर्न नभुल्नुहोला। उहाँहरूलाई पनि भटाभट सब्सक्राइब गर्नुहोस्, एकअर्कामा सब्सक्राइब बढाउँदै जानुहोला। वेल साथीहरू, त्यस्तै गरी हरि भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। हरि भ्लग धेरै धेरै धन्यवाद हरि भ्लग। नेपाली टिम यहाँ 3-3 गोलको स्कोर भएको देख्न सक्छौँ हामी। 85औँ मिनटमा आइसकेका छौँ र यो 85औँ मिनट अब निर्धारित समयको 5 मिनट बाँकी रहेको छ। नेपाली टिमले कस्तो गर्छ यो हेर्दैछौँ हामी। सुन्दर खेल प्रदर्शन गरेको छ नेपाली टिमले। हरि भ्लग, त्यस्तै गरी कान्छा भ्लग यो पटक जसरी पनि जित्नुपर्छ नेपाली चेलीहरूले लेख्दै हुनुहुन्छ। कान्छा भ्लगलाई पनि धेरै धेरै धन्यवाद। इन्जोय तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी हामीलाई अनुप सशङ्खरजीले पनि सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूलाई सब्सक्राइब गरिदिनु हुनको लागि म सबिनय अनुरोध गर्दछु। नेपाली टिम 3-3 अङ्कको साथमा रहेको छ। सावित्रा भण्डारी 3 गोल गर्न सफल नेपाली टिमको लागि। अब नेपाली टिम वेल साथीहरू, त्यहाँको इन्टरनेटमा प्रब्लम भएको कारणले गर्दा हुनसक्छ। अब भने हामी फेरि पनि लाइभमा फर्किएका छौँ र 3-3 गोलको यो स्कोर देख्न सक्नुहुन्छ। भिडियो त्यति क्वालिटीको छैन होला, तर पनि देखाउने कोसिस हाम्रो जारी रहेको छ। अत्यन्तै सुन्दर मनमोहक खेल खेलेको नेपाली टिम खेलमा फर्किएको छ। 4 मिनटको समय बाँकी रहेको छ। अब यो 4 मिनटमा पनि नेपाली टिमले अझै पनि गोल गर्न सक्छ, यो अनुमान लगाउन सक्छौँ। गणेश पुनलाई पनि सब्सक्राइब गरिदिनु होला। गणेश पुन धेरै धेरै धन्यवाद, हामीसँग रहेर नेपालको खेल हेरिदिनु भएकोमा गणेश पुनलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। 3-3 गोलको यो स्कोर, नेपाली टिम अब खेलमा अग्रता अझै लिनेछ, हामी यो विश्वास लिन सक्छौँ। सुन्दर, अत्यन्तै सुन्दर। उज्बेकिस्तान पनि काउन्टर गर्ने प्रयासमा निकै नै उत्कृष्ट। जर्सी नम्बर 18 का खेलाडी, फ्रेस खेलाडी पूजा राणा उनलाई मार्क गर्दैछिन् र यो निकै नै राम्रो इन्टरसेप्सन। पृथ्वीराज मिडफिल्डमा खेलाउने कोसिस, यो सिधै गोलकिपरबाट जानेछ या यो अवसर हुन सक्छ। साम्बा अन बल, साम्बा लेफ्ट फ्ल्याङ्कबाट बल अगाडि बढाउने कोसिस, उनको पेसलाई जित्न सक्दैन। क्रसको सम्भावना रहेको छ यहाँ। यो क्रस अवसर हुन सक्छ। रेखा पौडेल त्यहाँ प्रहार गर्छिन्, गरेकी छिन्। यो हेडिङको अवसर रहेको थियो, त्यहाँ पुगेकी पनि थिइन् सबिता राणा मगर, तर बललाई त्यति राम्रो दिशातर्फ पनि प्रहार गर्न सकिनन्। यो निकै नै राम्रो अवसरहरू बनाउँदैछ नेपाली टिम, खुसी लाग्छ यो किसिमको खेल प्रदर्शन यहाँ नेपाली टिमले गरिराखेको छ। अब भट्टाभट साथीहरू कता कता जानुभएको छ, उहाँहरूलाई पनि फर्काउनको लागि अनुरोध गर्दछु। अघि कहाँ गयो भन्दै हुनुहुन्थ्यो, गणेश पुनलाई सब्सक्राइब गर्नुहोला है साथीहरू, गर्नुभएको छैन भने पनि यो सद्भाव र माया देखाइदिनु होला। हामी नेपालीहरू यति धेरै मायालु हुने गर्दछौँ, तपाईँहरूको माया यहाँनिर पोख्नको लागि अनुरोध गर्दछु। अब खेलाडी परिवर्तन पनि गर्दैछ यहाँ। जर्सी नम्बर 6 को खेलाडी उज्बेकिस्तानले खेल मैदान प्रवेश गराएको छ, कारण उज्बेकिस्तान अब डिफेन्सिभ मुडमा देखिराखेको छ र हामीलाई भर्खर मात्र सुसन बिसुन्केले पनि सपोर्ट गर्नुभएको छ। सुसन बिसुन्केज्यूलाई पनि सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। अब नेपाली टिम खेलमा फर्किए लगत्तै र साथीहरू, तपाईँ यति बेला हेरिराख्नु भएको छ मिठो कुरा युट्युब च्यानल र तपाईँ अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र तपाईँको छरछिमेकी इष्टमित्र कसैको घरमा बच्चाहरू भएको छैन भने यसको लागि एउटा उचित गन्तव्य स्थान, भरपर्दो गन्तव्य स्थान नेपाल्स नम्बर 1 IVF वात्सल्य, नयाँ आशा अनि नयाँ जीवन। सम्पर्कको लागि 01, माफ गर्नुहोला, 015970611, त्यहाँ गएर सम्पर्क गर्नुहोला सन्तान प्राप्तिको लागि। नेपाल्स नम्बर 1 IVF वात्सल्य, जसले हामीलाई लाइभ स्पोन्सर गरेको छ, धेरै धेरै धन्यवाद। MYR Susan बिसुन्के, तपाईँलाई धेरै धेरै धन्यवाद। र सुसन बिसुन्केलाई धेरै साथीहरूले रिप्लाई पनि गर्नुभएको छ। अवसर बनाउने कोसिसमा अब हामी निर्धारित समयको अन्तिम मिनेटमा रहेका छौँ। यो अन्तिम मिनेटलाई सदुपयोग गर्छौँ, यो हामी आशा राख्न सक्छौँ हाम्रो खेलाडीहरूबाट।
Don't know what to sell in 2025? Meet Axio, your AI-powered sourcing partner. Chat with Axio AI.
खेल भइराखेको छ। दिपु प्रधान, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला, यो अनुरोध गर्दछु। अञ्जना यहाँ थपिन 7।